सिंगापुर र ओमानमा हुन लागेको टी–20 क्रिकेट सिरिजका लागि बिहिबार नेपालले 15 सदस्यीय टोलीको घोषणा गरेको छ। नेपालले सिंगापुरमा घरेलु टोलीसहित जिम्बाब्वे विरुद्ध सिरिज खेल्दैछ भने त्यसपछि आयरल्याण्ड, नेदरल्याण्ड्स, हङकङ र ओमानसँगको सिरिज खेल्ने भएको छ। प्रशिक्षक उमेश पटवाल बुधबार नेपाल फर्किएपछि नेपाली टोलीको घोषणा गरिएको हो। नेपाल क्रिकेट संघ क्यान आईसीसीको प्रतिबन्धमा परेकाले प्रशिक्षक, कप्तान र आईसीसीका प्रतिनिधिले टोली छनौट गर्दै आएका छन्। दुवै सिरिजका लागि घोषणा गरिएको टोलीमा कप्तान पारस खड्का सहित दीपेन्द्रसिंह ऐरी, सोमपाल कामी, करण केसी, विनोद भण्डारी, ललितनारायण राजवंशी, पवन शर्राफ, सन्दीप लामिछाने, सन्दीप जोरा, अविनाश बोहरा, कुशल मल्ल, इशान पाण्डे, रोहित पौडेल, आसिफ शेख छन्। यसपटक ज्ञानेन्द्र मल्ल टोलीमा नरहेपछि दीपेन्द्रसिंह ऐरीले उपकप्तानको जिम्मेवारी सम्हाल्नेछन्। वेस्ट इन्डिजमा जारी क्यारेबियन प्रिमियर लिग खेलिरहेका नेपाली क्रिकेटर सन्दीप लामिछानेले सीपीएलको अन्तिम 4 खेल गुमाउने भएका छन्। राष्ट्रिय क्रिकेट टोलीले सिंगापुर र ओमानमा दुईवटा टी–20 सिरिज खेल्ने भएपछि सन्दीपले सीपीएलका अबका 4 खेल गुमाउने भएका हुन्। नेपालले खेल्ने दुवै सिरिजका लागि सन्दीप टोलीमा समावेश छन्। सिरिजका लागि सन्दीप सिधै सिंगापुर जानेछन्। लगातार दोस्रो सिजन सीपीएल खेलेका सन्दीपले 3 खेलमा 4 विकेट हात पारेका छन्। तर सिजनको सुरुवातबाट नै प्लेइङ लिस्टमा हटाएका सन्दीपले शुक्रबार राति हुने खेल पनि गुमाउनेछन्। प्रतियोगितामा सन्दीपको टोली बाबाडोर्स 3 खेलमा 1 जित निकाल्दै पुछारबाट दोस्रो स्थानमा रहेको छ। नेपालले विश्व फुटबलको सर्वोच्च संस्था फिफाको वरीयतामा फड्को मारेको छ। बिहिबार सार्वजनिक भएको विश्व वरीयतामा पुरुषतर्फ नेपालले 5 स्थान सुधार गरेको छ। यसअघि 166 स्थानमा रहेको नेपाल 161 स्थानमा पुगेको छ। कतारमा सन् 2022 को विश्वकपका लागि एसियाको दोस्रो चरणको छनौट खेलिरहेको नेपालले हालै समूह चरण अन्तर्गत कुवैत र चाइनिज ताइपेसँग खेलेको थियो, जसमा नेपालले कुवैतसँग 7-0 को हार बेहोर्दा ताइपेलाई 2-0 पराजित गरेको थियो। दक्षिण एसियाको वरीयतामा नेपाल तेस्रो स्थानमा छ। नेपालभन्दा माथि रहेको मालदिप्स 153 स्थानमा छ। भारत 104 स्थानमा छ। नेपालभन्दा तल रहेको भुटान 185औं, बङ्गलादेश 187औं, पाकिस्तान 203 र श्रीलङ्का 202औं स्थानमा छन्। विश्व वरीयतामा बेल्जियम शीर्ष स्थानमा यथावत छ। फ्रान्स दोस्रो, ब्राजिल तेस्रो, इङ्ल्यान्ड चौथो र पोर्चुगल पाँचौं स्थानमा छन्।